नेपाल महिला फुटबलको चम्किलो तारा कप्तान सावित्रा भण्डारी साम्बाले अस्ट्रेलिया ए लिग क्लब वेलिङ्टन फिनिक्ससँग सम्झौता गरेसँगै अखिल नेपाल फुटबल सङ्घ एन्फाले आधिकारिक फेसबुक मार्फत उनलाई बधाई दियो। तर केही घण्टामै त्यो पोस्ट हटाइयो। यतिखेर सवाल उठेको छ, किन हटाइयो त्यो पोस्ट? साउन 2 गते बिहान 10:35 मा एन्फाले लेखेको थियो, फरवार्ड सावित्रा भण्डारीले न्युजिल्यान्डको वेलिङ्टन फिनिक्स एफसीसँग सम्झौता गरेकी छिन्। क्लब अस्ट्रेलियाको ए लिग वुमेन्समा प्रतिस्पर्धा गर्छ। बधाई सावित्रा। तर केही समयपछि त्यो पोस्ट गायब भयो, न त स्पष्टीकरण न त माफीनामा। स्रोत भन्छ कप्तानी विवादकै कारण यो पोस्ट हटाइएको हुन सक्छ। उज्बेकिस्तानमा भएको एएफसी महिला एसियन कप छनौटका बेला सावित्रालाई कप्तानीबाट हटाएर रेणुका नगरकोटीलाई कप्तान बनाइएको थियो, तर पछि सावित्राले नै कप्तानी गरिन्। यही असमझदारीले मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्ड बेल्जियम फर्किए र उनले नेपाल नफर्किने गरी एन्फालाई राजीनामा बुझाइसकेका छन्। यसैबीच वेलिङ्टन फिनिक्सले सावित्रासँग 2 सिजनको सम्झौता गर्यो। उनी युरोपमा गोल गर्ने पहिलो नेपाली महिला खेलाडी पनि हुन्। साम्बाको आँकडाले भन्छ 60 खेलमा 66 अन्तर्राष्ट्रिय गोल, एएफसी छनौटमा 2 ह्याट्रिक सहित 9 गोल, भारतीय लिगमा 24 खेलमै 60 भन्दा बढी गोल। तर यस्तो प्रतिभालाई फुटबल सङ्घको यति गम्भीर व्यवस्था किन? एन्फाका एक पदाधिकारीले भन्छन्, बधाई पोस्ट हटाइनु कप्तानी विवादसँग जोडिएको हुन सक्छ। यतिखेर एन्फाको आलोचना बढेसँगै एन्फाले अधिकांश पोस्टमा कमेन्ट बक्स नै अफ गर्न थालेको छ। आलोचनाबाट भागेर होइन, सुधारेर अघि बढ्नुपर्छ, यही हो अहिले फुटबल प्रेमीहरूको भनाइ। अब प्रश्न उठ्छ, साम्बाको सम्मान हटाउने निर्णय एन्फाको अनुशासन थियो कि इगो? तपाईँको विचार के छ? कृपया कमेन्टमा लेख्नुहोस्। साम्बाले सम्मान पाउनुपर्छ, हो कि होइन? तपाईँलाई भिडियो मन परे लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। जय नेपाली फुटबल।